सत्ताधारीहरू नालायक र अनुत्तरदायी हुँदैछन्, सडक अराजक र पपुलिस्ट हुँदैछ। यस अवस्थामा देशका जिम्मेवार राजनीतिक पार्टी र नागरिक समुदायले गम्भीर आत्मसमीक्षा गर्दै एउटा नयाँ पहलकदमीद्वारा हस्तक्षेप गर्नु आवश्यक भइसकेको छ, जसले सत्ताधारी गठबन्धनका नालायकी विरुद्ध आम जनतालाई सचेत र सङ्गठित गर्दै मुलुकलाई अपमानको इतिहासबाट मुक्त गरोस् र अग्रगामी निकास दियोस्। आज सबै नेपालीलाई रोजगारी दिने गरी कृषि, उद्योग, पर्यटन, ऊर्जा, पूर्वाधार, सूचना प्रविधिको विकास र शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास तथा ती सबैमा नागरिकको सहज पहुँच ग्यारेन्टी गर्ने पारदर्शी प्रशासनको स्पष्ट योजना मुलुकसँग छैन। संक्षेपमा, गणतन्त्र आएको 15 वर्षपछि पनि 75 वर्षदेखि नेपालीले सामना गरिरहेको बेरोजगारी र कुशासनका समस्याको समाधान हुन सकेको छैन। उत्पादन र वितरणको आफ्नै व्यवस्था नभएको कुनै पनि मुलुक गरिबी र अस्थिरताको दुष्चक्रबाट बाहिर निस्कन सक्दैन। त्यसैले अब 10 वर्षमा सबै नेपालीलाई रोजगार बनाउन र भ्रष्टाचार र ढिलासुस्ती मुक्त सुशासन स्थापना गर्ने योजनाबद्ध कार्यक्रम राज्यसँग हुनुपर्छ, सबै राजनीतिक पार्टीसँग हुनुपर्छ। त्यस्तो योजना छ वा छैन भन्ने आधारमा तिनै तहका सरकारहरू, राजनीतिक पार्टी र तिनका नेताको मूल्याङ्कन गर्ने अवसर जनतालाई दिनुपर्छ। हाम्रो पार्टीले आन्दोलन सुरु गरेको छ। आजदेखि हामी अब आन्दोलनमा छौँ। नेकपा एकीकृत समाजवादी आजदेखि आन्दोलनमा छ र यी मुद्दा राष्ट्रिय मुद्दा नबनाउँदासम्म, राष्ट्रिय मुद्दाका रूपमा स्थापित नगर्दासम्म, यस अर्थमा राष्ट्रले एजेन्डा नपाउन्जेलीसम्म यो आन्दोलन चलिरहनेछ। यस अर्थमा यो लामो आन्दोलनका लागि नेकपा एकीकृत समाजवादी तयार भएर यो घोषणा गर्दैछ। माथि उल्लेखित मुद्दामा केन्द्रित भएर हाम्रो पार्टीले आन्दोलन सुरु गरेको छ। यो आन्दोलन राजनीतिलाई सत्ताको खेल वा आगामी निर्वाचनको जोड घटाउबाट मुक्त गर्न थालिएको आन्दोलन हो। बेरोजगारी र कुशासनको विरुद्ध एउटा क्रान्तिकारी पहलकदमी हो र राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गर्ने उद्देश्य भएका क्रान्तिकारीहरूका बीच सहकार्य र एकताको अभियान पनि हो। कहिलेकाहीँ एकताको कुरा उठ्छ, यसमा हाम्रो प्रष्ट धारणा हो, अब सडकमा जाउँ, मुलुकका एजेन्डामा जाउँ र त्यसका लागि अगाडि लाम लागेर अगाडि जाँदै गर्दा सडकले जनताका अगाडि पारदर्शी हिसाबले कोठामा बसेर नेताहरूको सत्ताको भागबण्डाको खेलमा आधारित भएर एकताको कुरा गरेर हामीले धेरै दुःख पायौँ, मुलुकले दुःख पायो, राजनीतिले दुःख पायो। हामी यसबाट मुक्त हुन चाहन्छौँ। अब दुनियाँका अगाडि, दुनियाँका सामने सडकमा हामी क्रान्तिकारीहरूका बीचमा एकता गरेर अगाडि लैजाने ढोका खोलेका छौँ। त्यसैले समस्त किसान, श्रमजीवी, उद्योगी, व्यवसायी, बुद्धिजीवी, युवा, विद्यार्थी, सञ्चार जगत, कर्मचारी लगायत देश बाहिर रहेका प्रगति र न्यायका पक्षधर नेपालीहरूबाट सहयोग तथा सुझावका लागि हामी अपिल गर्दछौँ। साथै हामीले उठाएका मुद्दामाथि छलफल गरेर योगदान गर्न सबै राजनीतिक पार्टीका जिम्मेवार सदस्यहरूलाई हामी अनुरोध गर्छौँ। अब कुनै खास कुनै पार्टीसँग हाम्रो यो आन्दोलन केन्द्रित छैन, तर हरेक पार्टीका सदस्यहरूले ती पार्टीका, तिनको पार्टीका के आधिकारिक धारणा हुन्, मुलुकको यो अवस्थालाई परिवर्तन गर्न, यस अर्थमा सामाजिक आर्थिक रूपान्तरण गर्न, यस अर्थमा गणतन्त्रलाई खुट्टाले टेकाउन, यस अर्थमा राजनीतिलाई खुट्टाले टेकाउनका लागि तिनका के एजेन्डा हुन् भनेर तिनले आफ्नो पार्टीसँग सोधिए भने, सोधिरहे भने यो मुलुकका लागि धेरै ठुलो योगदान हुनेछ। त्यसले गर्दा हामी सबै राजनीतिक पार्टीका साथीहरूसँग, सबै कार्यकर्ताहरूसँग, ती सम्बद्ध सङ्गठनका साथीहरूसँग हाम्रो मुद्दा के हो भनेर तिनीहरूले आफ्नो पार्टीमा सोधिदिउन्, आफ्ना बैठकहरूमा सोधिदिउन् भन्ने, त्यसले नै यो आन्दोलनमा ठुलो सहयोग हुनेछ भन्ने हाम्रो अनुरोध हो। चैत्र 2 देखि 6 सम्म मातहत कमिटीमा हामी छलफल गर्छौँ। यी विषयहरूमा हामी छलफल गर्छौँ र यसलाई कसरी राष्ट्रिय रूपमा प्रभावकारी तरिकाले, किनभने हामीले भन्यौँ यो धेरै लामो असाध्य दीर्घकालीन आन्दोलन हुनेवाला छ। त्यसले गर्दा 2 देखि 6 सम्म हामी मातहत कमिटीहरूमा छलफल गर्छौँ। चैत्र 7 देखि 15 सम्म केन्द्रीय तहमा विभिन्न क्षेत्रका सङ्घ सङ्गठन तथा व्यक्तिहरूसँग संवाद तथा सुझाव सङ्कलन गर्छौँ। हाम्रा यी धारणाहरू हुन्, तपाईँहरूका के सुझावहरू छन् भनेर हामीले सबैसँग माग्छौँ। चैत्र 20 गते सरकारलाई गएर हामीले भन्छौँ कि हामीले मुलुकको अवस्था, गणतन्त्र, अभ्यास, यसको निकास, लागि हाम्रो प्रस्ताव यो हो, हाम्रा मागहरू यिनी हुन्, हाम्रा दाबीहरू यिनी हुन् भनेर हामी सरकारलाई ज्ञापन पत्र बुझाउँछौँ। चैत्र मसान्तसम्म प्रदेश र जिल्ला तहमा सार्वजनिक संवाद तथा सुझाव सङ्कलन यही विषयमा यो आधारपत्रका साथ त्यहाँका समस्याहरूलाई लिएर हामीले प्रदेश र जिल्ला स्तरमा पनि आम रूपमा संवाद कार्यक्रमहरू गर्छौँ, सुझाव सङ्कलनहरू गर्छौँ। वैशाख 5 गते प्रदेश सरकार र जिल्ला प्रशासन कार्यालयमा देशैभरि हामीले चाहिँ हाम्रो ज्ञापन पत्रहरू पेश गर्छौँ। त्यहाँको लोकल मुद्दाहरूलाई उठाएर हामीले ज्ञापन पत्रहरू पेश गर्छौँ। वैशाख 15 गतेसम्म पालिका र वडा तहमा सार्वजनिक संवाद तथा सुझाव तलसम्म लैजान्छौँ। हामीले वैशाख 15 गतेसम्म हामीले यो उसलाई लैजान्छौँ, संवाद के अरे छलफललाई लैजान्छौँ। वैशाख 19 गतेदेखि 22 गतेसम्म पालिका र वडा कार्यालयहरूमा ज्ञापन पत्र पेश गर्छौँ। यहाँसम्म पुग्दाखेरि हामीले मुलुकका केन्द्रीय तहदेखि, प्रदेशदेखि, जिल्लादेखि, पालिकादेखि वार्ड तहसम्मका समस्याहरू के हुन् भन्ने एउटा ठुलो फेहरिस्त हामी बनाउँछौँ। अलग अलग चार्टरहरू हुनेछन् हाम्रा चाहिँ, र त्यस पछाडि हामीले त्यसको कार्यान्वयनका लागि राजनीतिलाई, राज्यलाई, सरकारलाई, राजनीतिक पार्टीहरूलाई हामीले दबाब दिनका लागि, उहाँहरूसँग छलफल गर्नका लागि, उहाँहरूले यसबारेमा छलफल नगरी नहुने बनाउनका लागि त्यस पछाडि हामीले अर्को चरणको कार्यक्रम सुरु गर्नेछौँ। वैशाख 25 गतेदेखि हाम्रो दोस्रो चरणको हामीले त्यस खालको दबावको कार्यक्रम हामी वैशाख 25 गतेदेखि हामीले सुरु गर्छौँ। यस प्रकार हाम्रो आन्दोलन अगाडि बढ्छ। मैले अघि भने कि एउटा लामो आन्दोलनको कसम खाएर कबुल गरेर कि कुनै हालतमा पनि यी एजेन्डाहरू हामी स्थापित गर्नेछौँ राष्ट्रको एजेन्डाका रूपमा भन्ने कसम खाएर यो नेकपा एकीकृत समाजवादी आजका मितिदेखि अगाडि बढ्यो। यो निरन्तर अगाडि बढिरहनेछ।